गइरहेको छु, यहाँ धेरै लामो छैन। यसरी लेखिएको छ, म तिनीहरूको निम्ति प्रार्थना गर्दिनँ, म यिनीहरूको निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा म माथि विश्वास गर्नेहरूको निम्ति पनि प्रार्थना गर्दछु कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी नै तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ त्यो तिनीहरूलाई दिएको छु, ताकि हामी एक हौँ, एक भए झैँ तिनीहरू पनि एक होउन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो भने मलाई प्रेम गर्नेहरू जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। आमेन। हुन्छ, परमेश्वरको वचनको सेवकाईको निम्ति प्रार्थना गरिसक्नु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। र यो समय चाहिँ हामी विशेष गरेर परमेश्वरको पुत्र येशू ख्रीष्ट जब यो धरतीमा आउनुभयो अनि उहाँले लगभग 3.5 वर्ष सेवकाई गर्नुभयो र त्यो समय उहाँले के कुरा चाहिँ प्राथमिकता दिनुभयो भन्ने कुरा चाहिँ हामी हेर्न गइरहेका छौँ। र संसार उहाँबाट बचोस् भनेर संसारलाई उहाँले प्रेम गर्नुभएको हो। संसारलाई बचाउनुको निम्ति उहाँले प्रेम गर्नुभएको पक्का हो। र जब येशू ख्रीष्ट यो धरतीमा आउनु भएको अवस्थामा उहाँले आफ्नो सेवकाईको अन्तिम चरणमा सबै सेवकाईहरू उहाँले सिद्ध्याइसके पछाडि अन्तिम अवस्थामा उहाँले एउटा प्रार्थना गर्नुभयो। त्यो प्रार्थना सक्दा नसक्दाखेरि उहाँ पक्राउ पर्नुभएको थियो र उहाँ चाहिँ विशेष गरेर पक्रिनुको निम्ति, उहाँलाई पक्राउ गर्नुको निम्ति राज्यले र यहुदी धर्मगुरुहरूले प्रयत्न गरिरहेका थिए। र जहाँ उहाँले प्रार्थना गर्नुभयो र त्यो प्रार्थनामा उहाँले के कुरा समेट्नु भएको छ, तब कि उहाँले रातभर प्रार्थना गर्नुभयो, एकछिन गर्नु भएन। तर उहाँले रातभरि प्रार्थना गर्दाखेरि के कुरा गर्नुभयो त, जुन कुरा किन महत्त्वपूर्ण थियो, किन आवश्यक थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहेको छ। त उहाँले प्रार्थना गर्दाखेरि उहाँको निधारबाट पसिना मात्रै बगेन, तर उहाँको निधारबाट खुनको छिट्टाहरू पनि निस्केर गएको थियो, रगतको थोपाहरू पनि निस्केर गएको थियो। जुन कारणले गर्दाखेरि उहाँ किन त्यसरी प्रार्थना गर्नुभयो त? परमेश्वर आफै हुनुहुन्थ्यो, परमेश्वरको पुत्र आफै हुनुहुन्थ्यो, संसारमा उहाँ आउनुभएको थियो। त त्यो महत्त्वपूर्णता के हो त भन्ने कुरा उहाँले आफ्नो समयमा जुन कुरा भन्नुभएको र गर्नुभएको कुरालाई यूहन्ना उहाँको चेलाले जसरी रेकर्ड गरेर राखेको कुरा अहिले हामीले पाठ गरेका छौँ। येशूले आफ्नो जीवनकालमा थुप्रै प्रार्थना गर्नुभयो। उहाँले बिहान उज्यालो हुनुभन्दा अगाडिदेखि प्रार्थना गर्नुहुन्थ्यो, एकान्त ठाउँमा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो, एक्लास ठाउँमा गएर उहाँले प्रार्थना गर्नुहुन्थ्यो र उहाँले विभिन्न विषयमा प्रार्थना गर्नुहुन्थ्यो। आफै उजाड स्थानमा गएर प्रार्थना गर्नुहुन्थ्यो र बिहान बेलुका राति दिउँसो सेवकाईको दौरानमा हरेक समयमा प्रार्थना गर्नुहुन्थ्यो। तर ती प्रार्थनाहरूमध्ये अन्तमा उहाँले, जसलाई हामी लास्ट नाइट भन्छौँ, लास्ट प्रेयर पनि भन्छौँ, पृथ्वीमा रहेको बेलामा उहाँले गर्नुभएको प्रार्थनाको मूल्य चाहिँ के हो त, त्यसको औचित्य के हो भन्ने कुरा चाहिँ हामीले बाइबल धर्मशास्त्रबाट बुझ्नुपर्ने हुन्छ। हामी किन त्यो कुरालाई जोड दिइरहेका छौँ या छैनौँ? मैले तपाईँहरूलाई यतिखेर तपाईँले के विषयमा प्रार्थना गर्नुहुन्छ, कति लामो समय प्रार्थना गर्नुहुन्छ र कहिले कहिले प्रार्थना गर्नुहुन्छ, कसरी प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थनाको मुख्य विषय के हो भनेर प्रश्न सोध्न चाहेको होइन र तपाईँले मलाई त्यो उत्तर पनि दिनु पर्दैन। तर वास्तवमा येशूले जुन प्रार्थना गर्नुभयो त्यसको उत्तर चाहिँ कसले दिने त? त्यसको जवाबदेही त को हुने त? उहाँले त्यो प्रार्थना गर्नुभयो, होइन? उहाँले यो कुरा भन्नुभयो कि जब म संसारमा छु, संसारले मलाई चिनेन, तपाईँले मलाई संसारमा पठाउनु भयो र संसारमा म छु, तर म संसारको होइन।
त्यसै गरी म यिनीहरूलाई संसारमा पठाउँदैछु, त यिनीहरू संसारका होइनन् र सधैँ संसारमा रहँदैनन् पनि। यो कुरा प्रष्ट उहाँले भन्नुभयो है, रहँदैनन् पनि। संसारमा उनीहरू सधैँभरि रहँदैनन्, तर जब उनीहरूलाई समस्या आउँछ त्यतिखेर कमसेकम तपाईँले दुष्टताबाट छुटाउनुहोस् भनेर प्रार्थना गर्नुभयो। यहाँनिर उहाँले तीनवटा विषयको निम्ति प्रार्थना गर्नुभएको छ। एउटा चाहिँ आफ्नो लागि प्रार्थना गर्नुभएको छ, दोस्रो चाहिँ चेलाहरूको निम्ति प्रार्थना गर्नुभएको छ, र तेस्रो चाहिँ उहाँले चाहिँ चेलाहरूको पनि वचन सुन्ने सारा संसारका मानिसहरूको निम्ति प्रार्थना गर्नुभयो। आज उहाँले त्यो प्रार्थना हामीलाई गर्नुभएको छ। र हामी अगुवाहरू, पास्टरहरू, मण्डली, मिसन सेवकाई गर्नेहरू संसारको निम्ति प्रार्थना गर्छौँ नि, संसारका मानिसहरूको निम्ति प्रार्थना गर्छौँ। त यो प्रार्थना येशूले पहिल्यै गरिदिनु भएको छ। तपाईँ र म पनि उहाँकै प्रार्थनामा आएका हौँ र अब संसारमा भएका यो 8 अरब जति मानिसहरू पनि उहाँको प्रार्थनामा सम्मिलित हुनुभएको छ, भएको छ। उहाँकै प्रार्थनाद्वारा अझै मानिसहरू विश्वास गर्ने क्रम छ, गरिरहन्छन्। त्यो उहाँको कुरा हो। त्यस कारण उहाँले भन्नुभयो, म मेरो निम्ति मात्र गर्दिनँ, चेलाहरूको निम्ति मात्र गर्दिनँ, तर ती चेलाहरूको ले सुनाएको मेरो वचन सुन्नेहरूको निम्ति पनि म प्रार्थना गर्छु भनेर उहाँले 2025 वर्ष अगाडि नै यो संसारमा भएका मानिसहरूको निम्ति प्रार्थना गर्नुभएको छ। अहिलेसम्म तपाईँले हेर्नुभयो भने संसारमा 8 अरब मानिसहरू छन्, होइन? 8 अरब जति मानिसहरू रहेको छ भने अब यो समयसम्म आउँदाखेरि, उत्पत्तिदेखि अहिलेसम्म आउँदा 8 अरब मानिसहरू छन् भनेपछि अब यति नै मान्छे मर्यो भने कति अरब मान्छे मर्यो होला? त्यति नै 8 अरब मर्यो, होइन त? अनि संसारमा कति अरब मान्छे थियो छ? 16 अरब मान्छेहरू रहेछ, हो कि होइन? अब तपाईँले विचार गर्नुभयो भने अझै यति नै आयु संसारले लियो भने कति अरब मान्छेहरू हुँदो रहेछन् त भन्दा 16 जुन 32 अरब हुने रहेछ। ती सबैको निम्ति उहाँले प्रार्थना गर्नुभयो। त्यहाँभन्दा धेरै आयु परमेश्वरले दिनुभयो भने उनीहरूको निम्ति पनि येशूले प्रार्थना गर्नुभयो। त्यसैको निम्ति उहाँले रातभर प्रार्थना गरेर त्यो गेतसमनी भनेको बगैँचामा उहाँले प्रार्थना गर्नुभयो, जो चाहिँ त्यो जैतुन डाँडाको फेदमा पर्दथ्यो एउटा बगैँचा, जहाँ उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थनामा उहाँले यति कष्ट सहनुभयो, यति दुःखद हुनुभयो त उहाँको पसिना रगतमा परिणत भएर गयो। त के होला त्यो प्रार्थना चाहिँ हामीले हेर्नुपर्छ। के चाहिँ त्यो महत्त्वपूर्ण कुरा थियो त्यो उहाँले यति धेरै मेहनत गर्नुपर्ने, रातभर प्रार्थना गर्नुपर्ने र उहाँले पसिना बगाउनु पर्ने र सँगै रगतको चिब्राहरू उहाँको शरीरबाट निकाल्नुपर्ने के थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। येशू ख्रीष्टको प्रार्थनाको जवाबदेहिता चाहिँ तपाईँ र म नै हो, हामी नै हो। उहाँले जुन प्रार्थना गर्नुभयो त्यसको उत्तर चाहिँ तपाईँ र म हो। हामीले जहिले बुझ्नुपर्छ, हामी क्रिस्चियनहरू चाहिँ त्यसको उत्तर हो। हामीले चाहिँ विश्वासीहरू चाहिँ हामी त्यसको उत्तरको रूपमा हामी छौँ। र विशेष गरेर येशूको निम्ति येशूले गर्नुभएको मुख्य प्रार्थना चाहिँ, सबैभन्दा मुख्य प्रार्थना चाहिँ यो थियो, उहाँले सबैको एकताको निम्ति। आमेन। संसारमा भएका सबै एकको निम्ति 50,000 भन्दा ज्यादा सङ्घ संस्थाहरू एक हुन् भन्ने उहाँको चाहना हो। संसारमा रहेका 50,000 भन्दा ज्यादा सङ्घ संस्थाहरू रहेका छन्, त्योभन्दा माथि पनि रहेकाहरूको एकताको निम्ति प्रार्थना गर्नुभयो। संसारमा भएका सबै प्रभुलाई विश्वास गर्ने मानिसहरूको निम्ति उहाँले एकताको निम्ति प्रार्थना गर्नुभयो। त उहाँको फोकस चाहिँ यहाँनिर एकता थियो, किनभने उहाँले त्यसको उच्च नमुना पनि दिनुभएको छ। पिता र आफूसँगको उहाँले तुलना गर्नुभएको छ, परमेश्वरको क्यारेक्टरसँग उहाँले जोड्नु भएको छ। जसरी पिता तपाईँ र म एक छौँ, त्यसै गरी यिनीहरू पनि एक हुन् भन्ने हाम्रो प्रार्थना छ मेरो। र त्यसै गरी यिनीहरूको वचन सुन्नेहरूको निम्ति पनि एक हुन् भनेर उहाँले प्रार्थना गर्नुभयो। उत्तम नमुना पिता, पुत्र र पवित्र आत्मा त्रिएकताको नमुना मोडेल उहाँले प्रस्तुत गर्नुभयो, जुन कुरा चाहिँ आज सारा संसारका क्रिस्चियन सङ्घ संस्था र चर्चहरूले यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ र यही कुरालाई चाहिँ महत्त्वपूर्ण दिनुपर्ने पनि हुन्छ। हाम्रो जीवनको सबैभन्दा महत्त्व प्रार्थना के हो त? हामी इसाईहरूको सबैभन्दा महत्त्वपूर्ण प्रार्थना के हो त?
त्यो चाहिँ एकताको निम्ति। एकता भनेको खालि तपाईँ र म एक ठाउँ सङ्गति गर्नलाई होइन, खालि तपाईँ र मेरो अनुहार एउटा होस् भन्ने पनि होइन, हामी तपाईँ र म एउटै सङ्घ संस्थामा हौँ भन्ने पनि होइन। मैले होइन भने 50,000 भन्दा बेसी सङ्घ संस्था संसारमा रहेको छ भनेपछि ती सबै सङ्घ संस्थाहरू एक हुन् भन्ने मोडेल चाहिँ एकै ठाउँमा गरून् भनेको होइन। एउटा पिता, एउटा येशू, एउटा परमेश्वरलाई, पुत्रलाई, आत्मालाई विश्वास गरेर रहून् भन्ने चाहिँ हो। त्यही कारणले हामी आज यहाँनिर बेथेल चर्च स्थापना भयो। नेपालको यो धरानको उपमहानगरपालिका 15 नम्बर वार्डमा आधारभूत चोकमा छेउमा। तर यो बेथेल चर्च चाहिँ एकता समेट्नुको निम्ति जन्म हुँदैछ आज। आमेन। धरान पास्टर अगुवा सङ्गति, धरान क्रिस्चियन समाज र धरानमा रहेका सबै मण्डलीहरूसँग एकताको हुनुको निम्ति, एक हुनुको निम्ति जोडिनु भएको छ। आजदेखि हामी घोषणा गर्दैछौँ र यो पनि एउटा एकताको सन्देश नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ के हो भने हामीले बुझ्ने अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने येशू ख्रीष्टले कसरी चाहिँ एकता गराउन खोज्नुभयो भने चाहिँ उहाँमा रहनुको निम्ति रहेर, येशूमा रहेर, पितामा रहेर, पुत्रमा रहेर र हामी जुन जुन ठाउँ इलाका र जुन जुन सङ्घ संस्थाभित्र रहेर पनि हामी एउटा येशूको सन्देशलाई घोषणा गर्छौँ, एउटा परमेश्वरको सन्देशलाई घोषणा गर्छौँ र परमेश्वरको वचनलाई नै हामी घोषणा गर्दछौँ। हालेलुया। त त्यो चाहिँ हाम्रो एकताको कुराहरू हो। र येशूले अर्को कुरा के चाहनुभयो भने 23 पदमा उल्लेख भएको कुरा म पढ्दैछु। म तिनीहरूमा अनि तपाईँ ममा, तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो भने मलाई प्रेम गर्नेहरू जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भनी संसारले जानोस्। आमेन। यो चाहिँ उहाँको एकताको मोडेल हो। एकताको उत्तम नमुना यही हो कि जसरी तपाईँले मलाई पठाउनु भयो, म यिनीहरूलाई संसारमा पठाउँदैछु र यी संसारमा पठाइएकाहरू मध्येबाट जुन सुसन्देश प्रचार गर्छ तिनीहरूको वचनमाथि विश्वास गर्नेहरू पनि एक हुन् भन्ने उहाँले एकताको कनेक्सन स्वर्गदेखि धरती र धरती बिचमा उहाँले राख्नुभयो र सबै मानिसहरूको बिचमा उहाँले एकताको कनेक्सन राख्नुभएको छ। र हामी हुने एकता भनेको प्रेममा, आज प्रेममा एक छौँ। बेथेल चर्च यहाँ घोषणा हुँदैछ। हामी धरानका सबैजना त हामी आउन सकेनौँ, तर पास्टर अगुवा सङ्गतिबाट, समाजको तर्फबाट र अन्य मण्डली छिमेकी मण्डलीको तर्फबाट र हामी सम्पूर्ण चाहिँ यो बेथेल चर्चमा हामी आज घोषणा कार्यक्रममा सहभागी भएका छौँ र हामी यहाँ प्रेममा एक भएका छौँ। र तपाईँले यो चाहिँ।